अहिलेको राजनीतिक अन्यौलतामाथिको लगानी गर्ने एक मात्र कमान्डर भनेको राजा ज्ञानेन्द्र। तपाईहरु उल्टो उल्टो दलहरू हैन, राजनीतिक दलहरू उल्टो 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 काम गरिराख्नुहोस्, आत्मघाती काम गर्नुहोस् दलहरू मिलाई मिलाई, ताकि जनताले फेरि राजतन्त्र मागुन्, यसरी मागुन् कि राजतन्त्र कहिले फेरि नसिद्धियोस्।
आज त नि पुरै खुकुरी बोकेर हिँड्नुभयो दादा नि,
आज मात्रै होइन, म अस्तिदेखि खुकुरी बोकेर हिँड्छु।
किन हो यस्तो पर दाइ?
अरे यार, गोर्खालीको छोरो खुकुरी त बोक्नु पर्यो भाइ। त्यस दिनदेखि विप्लव भन्ने कुरा मलाई यो देशमा ब्यान्ड गर्नुपर्छ विप्लवलाई। मेरो 1000वटा गोरु छ भने दुईटालाई खोरेत लाग्यो भने म त्यसलाई भिरबाट धकेल्दिनँ, म भेटेनरी डक्टर बोलाएर त्यो दुईटा गोरुको खोरेतको उपचार गर्छु, ताकि 998वटा गोरु हेरेको हेरे होस् कि यो दुईटा गोरुलाई किन बोलायो, किन यिनीहरूको वरिपरि आज चाहिँ विशेष चाहिँ ऊ छ, व्यवस्था छ। र 998वटा गोरुहरू चकित पर्छन्। देश झन्झन भड्खालामा गइरहेछ, तर पनि राजालाई रमित हेर्न मजा आइरहेछ। सिरपेच चाहिँ नि मैले दाउमा राखेर बाहिर बसेर रमित हेरिरहेको छु। म यदि कम्युनिस्ट नेता हो भने मैले मलाई गाली दिनलाई 10जना मान्छे पालेको हुन्छु, ताकि मलाई परको जनताले गाली दिनुभन्दा अगाडि मेरै नजिकको मेरो चम्चाले मलाई गाली दिइसक्छ क्या। किनभने कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ भने विमति भन्ने कुरा अनुमतिभन्दा खतरनाक हुन्छ। इभन हलिउडका चाहिँ नायक लियोनार्दो डिक्याप्रियोले आफ्नो गोजीबाट मिलियन डलर चाहिँ नेपालको बर्दियाको बाघ, पाटे बाघको संरक्षणको लागि खर्च गर्छ। तर नेपालको प्रधानमन्त्री के भन्दैछ? बाघको जनसङ्ख्या घटाऊ भन्दैछ। यो पृथ्वी ग्रह विरोधी मानिस कसरी नेपालको प्रधानमन्त्री टिकिरहेको छ?
दाइ नमस्कार।
नमस्कार।
के आज त पुरै जङ्गलतिर घुमिराख्नु भएको छ, खुकुरी बोकेर के हो?
आज मात्रै होइन नि, आज मात्रै होइन, म हप्तामा 2-3 चोटि आउँछु यता। मेरो त अब यहाँ जन्मस्थान मेरो होइन, मेरो शैशवकाल बितेको ठाउँ। बाल्यकालमा म 7 पढ्दाखेरि साथीहरूसँग यता बयर टिप्न आउँथेँ म, बयर टिप्न, जङ्गली बयर। छुट्टीको बेला स्कुल बङ्क गर्न पाउँदैन थिएँ मैले, तर छुट्टीको बेला साथीहरूसँग शनिबार बिहानै भात खाएर 10-11 बजे, यहाँ मात्रै होइन अझै माथि धान खेती, धान खेती अझै कति टाढा छ यहाँबाट, कति छ?
टाढो छ, टाढो छ।
धान खेती जान्थ्यो हामी बयर टिप्न क्या, यत्तिकै सौखिन बयर खानलाई।
आज त नि पुरै खुकुरी बोकेर हिँड्नुभयो दादा नि,
आज मात्रै होइन, म अस्तिदेखि खुकुरी बोकेर हिँड्छु।
किन हो यस्तो पर दाइ?
अरे यार, गोर्खालीको छोरो खुकुरी त बोक्नु पर्यो भाइ। भरुवा बन्दुक बोक्यो भने हाम्रो बेइज्जत हुन्छ, AK-47 बोक्यो भने बेइज्जत हुन्छ। खुकुरी त
पहिचान, नेपालीको पहिचान।
हाम्रो, म मात्रै होइन सबैलाई मैले मेरो साथीभाइहरूलाई खुकुरी बोकेर हिँड्ने गर्नुहोस्, काम लाग्छ, धेरैतिर काम लाग्छ। किन मान्छे काट्न खुकुरी बोकेको होइन नि, मान्छे काट्नबाट बचाउन खुकुरी बोकेको।
तपाईँको हातमा कलम हुनुपर्ने स्थितिमा अहिले खुकुरी।
एकछिन न, कलम पनि छ, कलम पनि छ। के म कलमले मात्रै खान पाइनँ नि त्यो देशमा? कलम चलाएर मात्रै मैले यो देशमा खान पाइनँ। खुकुरी भयो भने म दाउरा काट्छु, सेउला काट्छु, विभिन्न दत्युन काटेर दत्युन बेच्न पनि सक्छु क्या म खुकुरी भयो भने। मैले खुकुरी मान्छे काट्न बोकेको होइन, मान्छे काट्नबाट बचाउन बोकेको। मैले तपाईँलाई काट्न खुकुरी बोकेको होइन, तपाईँलाई कसैले काट्न आयो भने तपाईँलाई बचाउनका खातिर मेरो कम्मरमा खुकुरी छ, यति बुझ्नु होला।
जस्तो लामो समय पत्रकारिता क्षेत्रमा क्रियाशील रहनुभयो, लेखनदेखि लिएर तपाईँको साहित्य क्षेत्रमा पनि धेरै पुस्तकहरू पनि तपाईँले निकाल्नुभयो होइन? जस्तो पिडिएफमा तपाईँले एउटा अनलाइनको
एउटा होइन तिनवटा भयो भाइ, पिडिएफमा तिनवटा।
पिडिएफमा तिनवटा होइन?
13 कथा सङ्ग्रह, कालो ड्रागन, मेटा नोभल र अन्तिम प्रहर, तिनवटा पिडिएफमा, दुईवटा पेपर ब्यागमा। म को हुँ र चक्रवर्ती सम्राट चाहिँ पुस्तक पसलमा पनि पाइन्छ, तर अन्य तिनवटा किताब चाहिँ पिडिएफमा मात्रै उपलब्ध छ। किनभने पुस्तक छापेर मलाई घाटा भयो, म डुबेँ पुस्तकमा, पुस्तक छापेर बेच्ने हुँदा म डुबेँ नेपालमा। अनि अब उक्सिन्छु भनेर पिडिएफ निकालेको होइन कि म कमभन्दा कम लगानीमा नेपाली पाठकहरूसमक्ष पुग्नका खातिर मैले पिडिएफमा निकालेको। म
पिडिएफको चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो जुन
पिडिएफमा पनि राम्रो छ प्रतिक्रिया। टाढा टाढा बस्ने साथीभाइहरू जो विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ, धेरैजसो उहाँहरू आकर्षित हुनुहुन्छ। बाहिर बस्ने साथीभाइहरूले प्रायः अर्डर गरिराख्नुहुन्छ मलाई पिडिएफ।
पिडिएफमा राम्रै छ अहिले?
राम्रो छ। तर त्यस्तो मैले पैसा कमाउनका लागि पुस्तक लेख्ने होइन, मेरो आफ्नो जुन खर्च हो त्योभन्दा धेरै नै धेरै नै कम मात्रै मेरो इन्कम छ पुस्तकमा।
सचेत गराउन।
तर पनि मैले पैसा कमाउनका लागि लेखेको होइन, मैले नेपाली जनतालाई सुसूचित गर्न लेखेको हुँ। त्यस कारणले म घरमा आमाले पकाएको भात खाएर पनि म सन्तुष्ट छु। मलाई केही पनि बाहिर बजारबाट चाहिएन। साथीभाइहरू जागे हुन्छ मलाई, नेपाली नागरिकहरू जागेदेखि जागृत भयो भने मलाई पुग्छ।
जस लामो समयदेखि तपाईँले चाहिँ आम नेपाली जनतालाई सुसूचित गराउने र जागरुक बनाउने काम गरिराख्नु भएको छ, जस्तो लेखनले होस् वा तपाईँले आफ्नो भनाइहरू माध्यमबाट पनि तपाईँले गरिराख्नु भएको छ, कस्तो पाउनुहुन्छ नेपालको अहिलेको पछिल्लो राजनीतिक अवस्था र अहिले जुन रूपमा बढिरहेको दृश्य छ, यसलाई चाहिँ कसरी तपाईँले?
नेपालमा अझै जागृतिको बेलै आएको छैन। अझै यहाँ 60-70 वर्ष जाग्नलाई 60-70 वर्ष लाग्छ मानिसहरू जाग्नलाई अझै पनि। अहिले जागृतिको बेला होइन यो। अहिले सैद्धान्तिक रूपमा मानिसहरूले कुरा बुझे होला कि भाइ जाग्नुपर्ने रहेछ भनेर कुरा बुझे होला, तर मानिसको जिन्दगी यति स्लो वर्षन, यति ढिलो, यति बिस्तारै हिँड्छ कि आज सोचेको कुरा 50-100 वर्षपछि मात्रै पुरा हुन्छ। मानवले पहिले अब उसको आयु 60-70 वर्षमा घटिसक्यो, तर उसले उसको योजना, उसको प्लान 100 वर्ष लाग्छ सफलीभूत हुनलाई। सफली एउटा मानवको दिव्य योजना यस धरतीमा सफलीभूत हुनको लागि 50-100 वर्ष लाग्छ। तपाईँको आयु कति छ अनि कहिले तपाईँ आफ्नो योजना सफलीभूत गरेर यहाँबाट चाहिँ मुक्त भएर जानुहुन्छ? गर्दा तपाईँले केही यहाँ केही ट्रिक, केही मिराकुलस चमत्कारिक कार्यहरू गर्नुपर्ने हुन्छ, जो चाहिँ मानवहरूको दायराभन्दा माथि छ। मेटा मानव यानि महामानव, महामानव। त्यही सिद्धान्तमा आधारित भएर मैले कालो ड्रागन भन्ने उपन्यास लेखेँ, जो चाहिँ पिडिएफमा उपलब्ध छ। पढ्नु पऱ्यो नि त साथीभाइ हो। मैले लेखेको मात्रै होइन कि तपाईँको भित्र इन्ट्रिन्सिक, तपाईँको भित्र जुन इन्ट्रिन्सिक एउटा प्रज्ञा छ त्यसलाई आइडेन्टिफाई गर्न, पहिचान गर्नको लागि पनि तपाईँले बाहिर जगतमा अरू मानिसहरूले के कस्तो तरिकाले यस जिन्दगीलाई भोगे भनेर पढ्नु जरुरी छ नि त। पढ्नुहुन्न, लेख्नुहुन्न भने तपाईँ यस दुनियाँमा धेरै तल दबिनुहुन्छ, दबिनुहुन्छ तपाईँ।
पछि परियो।
पछि पर्ने मात्रै होइन, दबिनुहुन्छ, मेटिनुहुन्छ तपाईँ, तपाईँको अस्तित्व मेटिन्छ। यो प्रकृतिको सिद्धान्त कस्तो छ भने only the superiors are allowed to survive, only the survival of the fittest. जो बलियो छ ऊ मात्रै बाँच्छ। यहाँ जो बलियो छ उसलाई मात्रै बाँच्ने अधिकार छ, जो कमजोर छ ऊ नासिन्छ। पहिलो कुरा। त्यसकारण यदि तपाईँ कमजोर हुनुहुन्छ भने बलवान बन्ने प्रयास गर्नुहोस्। बलवान भनेको मेरो वरिपरिको 10 जना मान्छे मारेर म बलवान बन्दिनँ। मैले मेरो आन्द्रामा सङ्क्रमण हुन दिइनँ भने, मेरो आमाशयमा, मेरो आन्द्रामा, मेरो शरीरमा कुनै रोग लाग्न मैले दिइनँ भने म बहादुर हुँ। म फेरि दोहोऱ्याएँ है त, मेरो वरिपरिका 8-10 जना कमजोर कायर मानिसलाई मारेर म बहादुर बन्न सक्दिनँ, तर मैले ममा विद्यमान नकारात्मक ब्याक्टेरियाहरू, नेगेटिभ ब्याक्टेरियाहरूलाई मारेर सकारात्मक ब्याक्टेरियाहरूलाई ग्रो गरेँ, बढाएँ भने म बहादुर हुँ।
जस्तो तपाईँले बिचमा एकपल्ट के कुरा राख्नुभयो भने विप्लव यो देशमा आवश्यक छ भनेर जुन कुरा राख्नुभयो, त्यस पछाडि तपाईँले बिचमा अर्को कुरा पनि के राख्नुभयो त नेपालमा राजतन्त्र चाहिन्छ भनेर कुरा राख्नुभएको थियो नि, यो विषयमा चाहिँ के छ त तपाईँको अहिले पछिल्लो धारणा चाहिँ?
होइन, विप्लवजी चाहिँ के भने संसदीय व्यवस्थामा नजाउन्जेलसम्म यो देशमा आवश्यक छ। पहिलो कुरा है, मैले विप्लवजीलाई भेट्दा पनि उहाँसँग मेरो यिनै विषयमा छलफल भए। मूल मुद्दाबाट माओवादी स्थापना हुँदाखेरि जुन मूल मुद्दा हो उसको कि ऊ फासिस्ट हुँदैन, ऊ संसदीय व्यवस्था मान्दैन, ऊ पूर्ण रूपमा एउटा साम्यवादी व्यवस्थामा जान्छ भन्ने उद्देश्यका साथ उहाँहरूले यहाँ जनयुद्ध लड्नुभयो। तर प्रचण्डजी के गर्नुभयो त? संसदमा जानुभयो, पतित हुनुभयो। आज प्रचण्डजीको यो देशमा केही पनि झिँगाको पुच्छर जति पनि इज्जत छैन, झिँगाको पुच्छर हुँदैन। भए त त्यति इज्जत हुन्थ्यो होला, झिँगाको पुच्छर पनि छैन। फेरि प्रचण्डजीको के इज्जत छ त आज? 2054-53 सालभन्दा अगाडि यो देशमा प्रचण्ड भन्यो भने चाहिँ कुकुर, बिराला, फट्याङ्ग्रा, कीट पतङ्गहरू पनि डराउँथे, थाहा छ तपाईँलाई, याद गर्नुहुन्छ? तर आज प्रचण्ड भनेपछि मानिसहरूले चाहिँ नि सामाजिक सञ्जाल हेऱ्यो भने मुख छाडेको छ, तथा नाम भनेको छ। प्रचण्डको 27 पुस्तासम्मलाई पुग्ने गरी मुख छाडेको छ। मैले यी सबै शासकहरूमाथि आएका कमेन्टहरू पढेको छु। केपी ओलीलाई 232 पुस्ता पुग्ने गरी मुख छाडिसकेको छ। हुन त उनको कुनै पुस्ता हुनेवाला छैन, उनका कुनै शाखा सन्तान छैन, बालबच्चा छैनन्, बिचरा गाह्रो छ उनलाई। बालबच्चा छैनन् र उनी धेरै गुन्डा चोर पाकेटमारहरूको गडफादर भएर बसेका छन्। फेरि
जस्तो तपाईँले विप्लवलाई पनि भेट्नुभयो होइन, तपाईँले चाहिँ विप्लव देशमा आवश्यक छ भनेपछि तपाईँलाई खोजेर भए पनि उहाँसँग भेटाइयो, त्यसको बारेमा अलिकति बताउनु।
धेरै पछि विप्लवलाई मैले आवश्यक छ यसकारण भने कि उनी अस्ति जनयुद्धको नायक जस्ता देखिन्थे। जब प्रचण्ड फासिस्ट भए तब चाहिँ नि डिफर गरेर चाहिँ नि जङ्गलमा म कहीँ छु, सत्ता इतर सडक इतर भनेर जुन विप्लवजीले त्यो दम्भ रहेछ आजको दिनमा, त्यो दम्भ त्यो कुनै रियलिस्टिक स्टेटमेन्ट होइन, वास्तविक स्टेटमेन्ट होइन, दम्भ हो। के को दम्भ भन्दा हतियारको दम्भ हो। कुन हतियार भन्दा जनयुद्ध लड्दाको 11 वर्षको हतियारहरू हो। कुनै खोलाले बगाएको पनि छैन, श्रीलङ्कालाई दिएको पनि छैन, झारखण्डमा बुझाएको पनि छैन, सबै विप्लवजीसँग छ। 4 कम्पनी सेना पनि उनैसँग छ। त्यस कारणले यिनले केही राम्रो गर्लान् कि भनेर संसदीय व्यवस्था नजालान्, सर्वहारा वर्गको नेतृत्व गर्लान् भन्दाखेरि यिनले त्यसो गरेनन्। यिनले सर्लाहीमा कुमार पौडेल वध गरे। स्तब्ध छु म। यो कुमार पौडेलको दिदी लक्ष्मी पौडेलसँग जब मैले एउटा अन्तर्वार्ता लिएर युट्युबमा हालेको छु, त्यस दिनदेखि विप्लव भन्ने कुरा मलाई यो देशमा ब्यान्ड गर्नुपर्छ, विप्लवलाई प्रतिबन्ध गर्नुपर्छ, विप्लवलाई शासन सत्तामा आउन दिनु हुँदैन भनेर मैले निर्क्योल गरेँ डिसिजनले। किन तपाईँ कुमार पौडेल आवश्यक छ भनेको धेरै पछि, अहिले होइन, त्यो भनेकै पनि एकछिन न तपाईँ कुरा पुरो बुझ्नुहोस्।
जस्तो कुनै समय तपाईँले विप्लव आवश्यक छ भन्नुभयो नि, अहिले फेरि परिवर्तन हुनुभयो, तपाईँ परिवर्तन हुनुभएको छ नि त।
विप्लव आवश्यक छ यसकारण भने कि मैले फेरि भने उनी संसदीय व्यवस्थाको विरुद्धमा जनयुद्ध लडिरहेका नेता हुन् भनेर मैले विप्लव आवश्यक छ पक्कै पनि संसदीय व्यवस्थाको विरुद्धमा यो देशमा जङ छेड्छ भने त्यो व्यक्ति आज आवश्यक हुन्छ क्या, त्यो नेता जोसुकै होस्, विप्लव मात्रै होइन, तपाईँ यो ऊ जसले पनि संसदीय व्यवस्थाको विरुद्धमा जङ छेड्छ भने ऊ आवश्यक छ। मैले त त्यसो पो भनेको त। विप्लव भन्ने व्यक्ति को हो र? 62 केजीको शरीर होला, त्यस्ता कति छन् नि, लाखौँ करोडौँ अरबौँ मानिस छन् यस धरतीमा, तर उनको विचार कुन विचार कि संसदीय व्यवस्थाका विरुद्धमा। तर जुन दिन उनी प्रचण्डसँग मिलेर जुन सत्ता गठबन्धनमा गए अनि उनीसँग वितृष्णा छायो। त्यस्तो योद्धा सत्ता गठबन्धनमा जान्छ भने ऊ त पतित भयो हाम्रो लागि, त्यो आदर्श त सिद्धियो। बुझ्दै हुनुहुन्छ तपाईँ? तपाईँ फेरि संसदीय व्यवस्थामै जाने भन्दै हुनुहुन्छ, फेरि निर्वाचनमा जान्छु भन्दै हुनुहुन्छ, फेरि तपाईँ यही फासिस्ट हुन्छु भन्दै हुनुहुन्छ भन्दा जुन उद्देश्यका साथ तपाईँले जनयुद्ध लडेर जनतालाई गुमराहमा यसरी चाहिँ पट्टी बाँधेर आफ्नो पछि लगाउनु भयो, आज तिनै जनताको छातीमा टेकेर तपाईँ फासिस्ट बन्दै हुनुहुन्छ। कसरी ग्राह्य छ तपाईँलाई यस्तो गर्नलाई, कसरी छुट छ तपाईँलाई? तर फेरि एकचोटि विप्लव त्यसरी गइहाले त अब अहिलेसम्म चुनावमा त उठेनन्, सत्ता गठबन्धनमा छिरे पनि उनले अलिकति केही कुरा डिफर गरे, मिडियाका चौतर्फी आवाजहरू उनले सुने, आफ्नो विरुद्धमा आएका कमेन्टहरू पढे। विप्लवमा त्यति क्षमता चाहिँ छ फेरि है। विप्लवमा एउटा के भने अध्ययन पठन लेखन, लेखन पठन सम्बन्धी एउटा बौद्धिक क्यापेसिटी छ, पुस्तक पनि लेखेका छन् उनले, सच्चिन सक्छन्। यहाँनिर म एउटा मौका अझै दिन्छु म, कमरेड विप्लव सच्चिन सक्छन्, उनले आफ्ना लठेत कार्यकर्ताहरूलाई सच्याउन पनि सक्छन्। यस मानेमा कि संसदीय व्यवस्थालाई जरैदेखि उखेल्नु यस देशमा जरुरी छ। पुनः यो मुद्दा लिएर हिँड्छन् उनी भने संसदीय व्यवस्था नै उखेल्छु भनेर विप्लव फेरि आउँछन्, फेरि पनि समर्थन छ। तर उनी चाहिँ नि फासिस्ट हुन्छन्, निरङ्कुश हुन्छन्, उनी चाहिँ नि के भने लठेतवादी हुन्छन् भने चाहिँ फेरि विप्लवलाई कहिले पनि हामी सत्तामा आउन दिँदैनौँ। फेरि उनलाई लोकप्रिय बनाउन सकिन्छ भने उनलाई अलोकप्रिय बनाउन पनि सकिन्छ, सिद्ध्याउन पनि सकिन्छ। रातारात विप्लवलाई लोकप्रिय बनाइयो, रातारात विप्लवलाई सिद्ध्याइन्छ पनि, सिद्ध्याइयो पनि। लक्ष्मी पौडेल सर्लाहीको त्यो एकजना दिदी हुनुहुन्छ, शहीद कुमार पौडेलको दिदी, उहाँको आवाज विप्लवले किन सुनेन? जुन मुद्दा विप्लवले, कमरेड विप्लवले धाउनु पर्ने थियो त्यो आज कुमार पौडेल कि 80 वर्ष पुगेकी आमाले धाउनु पर्ने। अनि कुमार पौडेल वध गर्ने प्रमुख मतियार योजनाकार जे भने नि कमरेड विप्लव हुन्।
यसको जिम्मा उसले लिनुपर्ने।
लिनुपर्ने हो नि त। विप्लवले जिम्मा नलिएकोले हामीले लिने त। मैले त कुमार पौडेलको पक्षमा उसको पार्टीले आवाज दबायो, आवाज उठाउनु पर्ने आवाज दबायो। एउटा होनहार नेता, एउटा होनहार कमरेड, एउटा होनहार कमान्डर थियो कुमार पौडेल, वास्तविक कमान्डर थियो। त्यसकारण उसँग नक्कली कमान्डरहरू जले।
जस्तो राजतन्त्रको बारेमा तपाईँले धारणा राख्नु भएको थियो नि, यसको बारेमा चाहिँ के भन्नुहुन्छ त?
राजतन्त्र अब नेपालमा गाह्रो छ, मैले पनि धारणा त राखेँ। राजतन्त्रप्रति मेरो पनि सहानुभूति त छ, थियो, छ। तर राजतन्त्र आफै आफ्ना विरुद्धमा आत्मघाती खेल खेलिरहेको हुँदा यो देशमा राजतन्त्रले नै नेपाली जनताहरूलाई गुमराहमा राखेको छ। आज केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल जस्ता यी चाहिँ गोटीहरू राजदरबारका नेता, यी चाहिँ गोटी हुन्। राजतन्त्रले परिचालित गरेका बिकाउ 10-20 रुपियाँमा किनिएका गोटी हुन्। यो सारा खेल ज्ञानेन्द्रजी खेल्दै हुनुहुन्छ यहाँ। प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, माधव नेपाल जस्ता यी चाहिँ बिचरा बबुराहरू, चिडीका दुखीहरू श्री 5 ज्ञानेन्द्रका गोटी हुन्। यो देशमा अझै पनि भित्र मध्य रूपमा कोर हार्डकोर रूपमा खेल खेल्ने शख्स भनेका राजा ज्ञानेन्द्र हुन्। उनी बाहेक यो देशमा यस्तो घटिया खेल अरूले खेल्न सक्दैन। उनले अस्ति भने एउटा कुरो उनले चिप्लिए, के भन्यो भने राज मुकुट राखेर दरबार त्यागेर बाहिर निक्लेर हेर्नु पर्ने रहेछ, हेर्दैछु भन्नुभयो उहाँले। बुझ्नुभयो? भनेपछि आफ्नो बालबच्चाको सुरक्षाका लागि, आफ्नो बालबच्चाको भविष्य सुरक्षित गर्न आज चाहिँ नेपाली जनताका बालबच्चाहरूलाई बलिको वेदीमा भटाभट जनता मरिरहेछन्, भटाभट चाहिँ तपाईँको घर घरमा विस्फोट भइरहेछ, देश झन्झन भड्खालामा गइरहेछ, तर पनि राजालाई रमित हेर्न मजा आइरहेछ। शिरपेच चाहिँ नि मैले दाउमा राखेर बाहिर बसेर रमित हेरिरहेछु होइन। आफ्नै आफ्नै दासहरूले, आफ्नै नोकरहरूले आत्मघाती खेल खेल्नलाई उहाँले चाहिँ नि असाइनमेन्ट दिनुहुने केपी ओली, शेरबहादुर देउवा यिनीहरूलाई, प्रचण्डहरूलाई चाहिँ नि यस्तो यस्तो उल्टो उल्टो काम गर्नुहोस्, आत्मघाती काम गर्नुहोस् ताकि जनताले फेरि राजतन्त्र मागुन्। के अरे आज खोलिदिएको छु मैले, तपाईँहरू उल्टो उल्टो दलहरू होइन, राजनीतिक दलहरू उल्टो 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 काम गरिराख्नुहोस्, आत्मघाती काम गर्नुहोस् दलहरू मिलाई मिलाई, ताकि जनताले फेरि राजतन्त्र मागुन्, यसरी मागुन् कि राजतन्त्र कहिले फेरि नसिद्धियोस्। ज्ञानेन्द्रजीको कुत्सित इच्छा त्यही नै। यो सारा इन्भेस्टमेन्ट, यो सारा अहिलेको राजनीतिक अन्यौलतामाथिको लगानी गर्ने एक मात्र कमान्डर भनेको राजा ज्ञानेन्द्र।
त्यो पुरा हुन्छ त?
उनी बाहेक अरूले नेपालमा यस्तो खेल खेल्न सक्दैन। र राजा ज्ञानेन्द्रलाई सपोर्ट कसले गर्छ? RAW ले गर्छ। भारतीय खुफिया एजेन्सीले सिधै राजा ज्ञानेन्द्रलाई सल्युट गर्छ। अब मलाई रले, भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालिसिस विङले यदि सपोर्ट गर्छ भने म कोसँग किन डराउने? मलाई के को हतार? मलाई सिरपेच लाउन पनि के हतार? मलाई बालबच्चा मेरो नातिलाई चाहिँ नि सिरपेच लगाइदिन पनि के हतार? म त उनले अस्ति भने धैर्य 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 भनेर एउटा वर्ड, एउटा शब्द उहाँले चुहाउनु भएको छ राजा ज्ञानेन्द्रले कि राजा धैर्य गर्छ, राजा राजनीतिक दल जस्तो अस्थिर हुँदैन, राजा धैर्य गर्छ भने के त? अन्त्यतः राजा ज्ञानेन्द्रले जित्छन् फेरि, चाहे सम्राट यानि राजा यानि सुल्तान जोसुकै बनोस्, साम्राज्ञी बनोस्, सम्राट बनोस्, त्यो फाल्टो कुरा हो। तर जित त उनकै आजै जित, हिजै जित, अस्ति जित। तर किन नेपाली जनतालाई गुमराहमा राखिरहेका छन्? राजा ज्ञानेन्द्रले यसको जवाफ देऊ। जय होस्।
जस्तो पछिल्लो समयको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ त? जस्तो तपाईँ लामो समयदेखि राजनीतिक क्षेत्रमा पनि जुन अनुसन्धान गरिराख्नु भएको छ होइन, कसरी चाहिँ मूल्याङ्कन गरिराख्नु भएको छ? यो पछिल्लो समय छ होइन, जस्तो रवि लामिछानेदेखि लिएर दुर्गा प्रसाईहरूको धेरै कुराहरू पनि आइरहेछ, अनि अब नेताहरूकै कुरा गर्दाखेरि पनि
तपाईँलाई बोल्दा बोल्दा यी सबै तपाईँले जे जे भन्नुभयो यी सबै प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देउवा, हेउवाहरूले यिनीहरूले उत्पादन गरेका यी चाहिँ झिटफुट तत्त्वहरू हुन्। यिनीहरू धेरै ठुलो केही होइन, नथिङ। यिनै दलगत व्यवस्थाले चाहिँ के भन्छ भनेदेखि दलगत व्यवस्थामा यिनीहरू कम्युनिस्टहरू कस्तो हुन्छ भने तपाईँ प्रोपोगान्डामा विश्वास गर्छ। म यदि कम्युनिस्ट नेता हो भने मैले मलाई गाली दिनलाई 10 जना मान्छे पालेको हुन्छु, ताकि मलाई परको जनताले गाली दिनुभन्दा अगाडि मेरै नजिकको मेरो चम्चाले मलाई गाली दिइसक्छ क्या। यो कुरा बुझ्नुहोस् तपाईँ। प्रचण्डले आफूलाई गाली दिन 8-10 जना मान्छे पालेका होलान्, साइबर सेना पालेका हुन्छ। आफूलाई भाइ तेरो काम मलाई गाली दे, प्रचण्ड मुर्दाबाद मात्रै भन्। किनभने कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ भने विमति भन्ने कुरा अनुमतिभन्दा खतरनाक हुन्छ। निषेध भन्ने कुरा, मैले तपाईँलाई यता जानु भन्यो भने तपाईँ 10 खेप सोध्नुहुन्छ मलाई किन जानु, तर तपाईँलाई मैले यता नजानुस् भने तपाईँ बिना प्रश्न मलाई कुनै प्रश्न नगरी यता जानुहुन्छ। तपाईँ किन नजानुस् भन्दैछ त मलाई? तपाईँलाई मैले उता पठाउनु छ भने तपाईँलाई यता सरोज सर उता जानुस् भन्ने होइन, सरोजजी यता नजानुस् तपाईँ, निषेध गर्ने तपाईँलाई। त्यहाँ नेपालमा निषेधको राजनीति हो यो राजनीति बुझ्नुहोस् न तपाईँहरू। निषेध गर्यो भने के हुन्छ? आज नेपाली जनतालाई यसरी चाहिँ नि उक्साइरहेछ नि शासकहरूले, जानी बुझिकन इन्टेन्सनली नियत बस उक्साएको हो,
नेताहरूले चाहिँ
उक्साइरह
कुन गन्तव्यमा जाला त?
निषेधको राजनीति गरेर उक्साएको हो यो।
अब कुन गन्तव्यमा जान्छ त?
यसको किन उनीहरूलाई सेफ ल्यान्डिङ चाहिएको छ, नत्र मारिन्छन्। अहिले केपी ओलीले के भन्न थाले, बाघको जनसङ्ख्या घटाउ भन्छ नेपालमा। दुनियाँ संसार मल्टी ट्रिलियन डलर खर्च गरेर बाघको सङ्ख्या जनसङ्ख्या बढाउ भन्नेमा लागेको छ दुनियाँ संसार। संसारका सचेत देशहरू, सचेत देशका मानिसहरू, अभियन्ताहरू, इभन हलिउडका चाहिँ नायक लियोनार्दो डिक्याप्रियोले आफ्नो गोजीबाट मिलियन डलर चाहिँ नेपालको बर्दियाको बाघ, पाटे बाघको संरक्षणको लागि खर्च गर्छ। तर नेपालको प्रधानमन्त्री के भन्दैछ? बाघको जनसङ्ख्या घटाउ भन्दैछ। यो पृथ्वी ग्रह विरोधी मानिस कसरी नेपालको प्रधानमन्त्री टिकिरहेको छ? यसमाथि तपाईँहरूले आफू आत्मालोचना गरेर आफूले आफूलाई प्रश्न गर्नुभयो। बाघको जनसङ्ख्या घटाउँ भन्दैछ नेपालको प्रधानमन्त्रीले, नेपालको बर्दियाको बाघको जनसङ्ख्या बढाउँ भनेर हलिउडको एउटा अज्ञात नायकले करोडौँ डलर खर्च गरेछ आफ्नो गोजीबाट झिकेर। भने आज हामीले कस्तो खालको वक्तव्य दिने? ल तपाईँ मेरो अन्तर्वार्ता लिन आउनुभयो, मैले के बोल्ने क्यामेरामा, के बोल्ने ल भन्नुहोस्। म अपडेट छु नेपालको राजनीति, नेपालको साइकोसोसियल सिस्टम, नेपालको सामाजिक मनोवैज्ञानिक व्यवस्थामाथि म लगातार 32 वर्षदेखि अपडेट छु। मैले के बोल्ने त यहाँ,
देशको प्रधानमन्त्रीले
के बोल्ने त ल? देशको प्रधानमन्त्रीले जब रुख काट्नुपर्छ, रुख काट्नुपर्छ नि भन्छ उहाँले, 47% जङ्गल छ, 30%मा झारौँ, 15%मा झारौँ भन्दै हुनुहुन्छ उहाँ। 2046 साल यता बेसी खाएका या टन्न खाएका मानिसहरू र 2046 साल यता खाना नपाएका मानिसहरूलाई एक ठाउँ भेला गरौँ ठुलो मैदानमा, यता राखौँ खाना पाएका मानिस, 46 साल यता टन्न चाहिँ आन्द्रा भुँडी सजाएका मानिस, यता खान नपाएका मानिस, तटस्थ मानिस जो दलगत व्यवस्थामा आबद्ध भएन उनीहरूलाई यता, र त्यो डोरी तान्ने खेल मात्रै गर्दा पनि टग वार भन्छ त्यसलाई, त्यो मात्रै गर्ने हो भने पनि के होला स्थिति? त्यो कुरामा उहाँहरूले आत्मालोचना अथवा पुनर्मूल्याङ्कन गर्नुहुन्छ। एलोप्याथिक मेडिसिन खाएर, यानि यो एलोप्याथिक डक्टरको मेडिसिन खाएर आज जुन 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 वक्तव्य साधिरहेका छन्, देशमा ठुलो कुरा गरिरहेका छन्, ती मानिसलाई हामीले गएर हान्नुपर्छ कि ती मानिसहरू आफै मर्छन्? ल भन्नुहोस्। बस हामी एलोप्याथिक नखाउँ, हामी आफूलाई रोग लाग्न नदिउँ, हामी चाहिँ के भने आयुर्वेदिक या प्राकृतिक या अर्ग्यानिक प्राङ्गारिक जीवन जिउँ। यो एलोप्याथिक दबाई खाएर आज देश लुट्ने मानिसहरू त यत्तिकै मरिहाल्छन्, सिद्धिहाल्छन्, भरे भोलि सिद्धिन्छन्। ल, मलाई एउटा साँडे गोरु हान्न आयो भने म उसँग लड्न जान्न, म छलिन्छु। साँडे गोरु मलाई हान्न आयो भने म के गर्छु, हेर्छु हेर्छु, म यति गरिदिएँ भने साँडे गोरु आफै गएर टाउको के हुन्छ उसको तल जोतिन्छ।
ज्योतिष।
त्यस कारणले यी आज जति पनि 46 साल यता पैसाको तुजुक गरेर 25 रुपियाँको घडेरीलाई 2,50,000मा बेच्ने यी दलालहरूलाई र 1 रुपियाँ पनि धितो नभएको अवस्थामा पनि 65 करोडभन्दा बेसी रुपियाँ लिएर चाहिँ नि मासु रक्सी खाएर देश लुट्ने मानिसहरूलाई घुँडामुनि बन्दुक हान्नु जरुरी छ। जय नेपाल।
हस् दाइ, आज कुराकानी महत्त्वपूर्ण भयो होइन, देशको बारेमा पनि भयो।
धन्यवाद।
आज हामी आक्रोश।
यो आक्रोश हो मेरो भाइ, यो कुराकानी होइन। तपाईँले मलाई आज यसरी चाहिँ नि मेरो मर्निङ वाकमा जङ्गलमा फेला पार्नुभयो। म यहाँ तपाईँसँग कुरा गर्ने उद्देश्यले आएको होइन, तर म यहाँ आफ्नो अस्तित्वको चिन्तन गर्न आएको हुँ। तपाईँ भेटिनुभयो र मैले यति खतरनाक कुरा गरेँ। यो देशमा मलाई धेरै उथलपुथल गर्नु छ। दरबार हत्याकाण्ड गर्ने मानिस खुलेआम घुमिरहेको छ, तर नगर्ने मानिस दरबार हत्याकाण्डमा उसको कुनै रोल छैन, ऊ अपराधी जसरी हिँडिरहेको छ यो देशमा। प्रमुख रूपमा यो कुरा छिनोफानो हुनु पर्यो, यो कुरालाई हाइलाइट गर्नु पर्यो। जय नेपाल।
हस् दाइ, धन्यवाद।